नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ आजको यस कार्यक्रम फन्डामेन्टल्स विथ विक्रममा।
Sponsored by 410. Supported by O2 Studio.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क 9862622558।
Supported by ShareHub. Educational partner Emperor Education Network.
हामीले मेन हेर्नुपर्ने हाइड्रो पावर सेक्टर कम्पनीजको मेगावाट साइज हैन, सो त्यो कति मेगावाट साइजको हो हैन, जति धेरै मेगावाट साइज भयो त्यति नै धेरै के हुन्छ भन्दाखेरि उनीहरूको रेभेन्यू हाई हुन्छ। सिमिलरली कस्ट पर मेगावाट हैन, सो जति कममा के हुन्छ भन्दाखेरि कुनै हाइड्रो पावर प्रोजेक्टले आफ्नो पर मेगावाट कस्ट घटाउँछ त्यति नै धेरै के हुन्छ भन्दाखेरि उनीहरूको प्रोफिटेबिलिटी हाई हुने गर्छ। सिमिलरली ट्यारिफ रेट्स हैन, सो उनीहरूले एनइएसँग कति चाहिँ के हुन्छ भन्दाखेरि रेट्समा चाहिँ पिपिए एग्रिमेन्ट गरेको छ, त्यो पनि एकदमै धेरै इम्पोर्टेन्ट कुरा छ। र अर्को भनेको के छ भन्दाखेरि अब नेपालको केसमा अब वेट सिजनमा के हुन्छ भन्दाखेरि रेनी सिजनमा हाइड्रो पावर कम्पनीहरूको चाहिँ नि इन्कम हैन, सो त्यो चाहिँ हाई हुने गर्छ भनेदेखि ड्राई सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि it will be लो हैन। सो त्यो कुराहरू पनि हामीले के हुन्छ भन्दाखेरि कन्सिडर गर्नुपर्ने हुन्छ। टाइप्स अफ सेयर्स हैन, सो हाइड्रो पावर कम्पनीजहरूको केसमा के हुन्छ भन्दाखेरि there are three types of shares हैन, promoters shares, local shares and general public shares हैन। सो प्रोमोटर्स सेयर्स, लोकल सेयर्सहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 3 इयर्स फेरि आइपिओ अलआउट भएको 3 इयर्स पछि चाहिँ के हुन्छ भन्दाखेरि प्रोमोटर सेयरहरूको लकिङ पिरियड खोल्ने गर्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाइड्रो पावरको जति पनि प्रोमोटर्सहरू हुन्छ उनीहरूले चाहिँ आइपिओ अलआउट भएको 3 वर्षपछि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सेयर चाहिँ जेनरल पब्लिकमा हैन, सो सेकेन्डरी मार्केटमा बेच्न पाउँछ। सो त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि सिग्निफिकेन्ट सप्लाई चाहिँ हैन त्यो कम्पनीको सेयरको चाहिँ आउने गर्छ मार्केटमा। अर्को भनेको चाहिँ अब सोर्स अफ रेभिन्यू, जति पनि हाइड्रो पावर प्रोजेक्ट छ उनीहरूको मेन सोर्स अफ इन्कम भनेको कहाँबाट आउँछ त भन्दाखेरि by generating and distributing the electricity हैन। सो त्यहाँबाट नै के हुन्छ भन्दाखेरि उनीहरूको main source of revenue earn गर्छ। बट त्यो बाहेकदेखि पनि के हुन्छ भन्दाखेरि कतिपय हाइड्रो पावर कम्पनीजहरूले चाहिँ अरू हाइड्रो पावर कम्पनीजहरूमा पनि उनीहरूले लगानी गरेको छ हैन भनेदेखि त्यहाँबाट पनि उनीहरूले के हुन्छ भन्दाखेरि सब्सिडारी आफ्नो एसोसिएट्स कम्पनीजहरूबाट पनि उनीहरूले के हुन्छ भन्दाखेरि डिभिडेन्डहरू अर्न गर्ने गर्छ हैन। सिमिलरली उनीहरूले सोलर एनर्जीमा पनि इन्भेस्ट गरेको हुन्छ। सिमिलरली उनीहरूले के भन्छ भन्दाखेरि ब्याङ्कमा फिक्स्डमा आफ्नो एक्सेस पैसा छ भने त्यो पैसा चाहिँ फिक्स्ड डिपोजिटमा पनि राख्न सक्छ, त्यहाँबाट पनि इन्ट्रेस्ट इन्कम चाहिँ तिनीहरूले अर्न गर्न सक्छ। सिमिलरली उनीहरूले के हुन्छ भन्दाखेरि अरू कुनै कम्पनीको सेयर्सहरूमा पनि उनीहरूले लगानी गरेको हुनसक्छ, त्यहाँबाट पनि के हुन्छ भन्दाखेरि उनीहरूले डिभिडेन्डहरू हैन क्यापिटल गेनहरू चाहिँ अर्न गर्न सक्छ हैन। So basically these are the some sources of revenue for the hydro power company. So नेपालको केसमा के छ भन्दाखेरि there are two types of hydro power project हैन। सो एउटा भनेको आरवार, यो रन अफ रिभर भनिसकेपछि यो भनेको कस्तो खालको प्रोजेक्ट हो त भन्दाखेरि नेपालको अब के भन्छ भन्दाखेरि खोलाबाट डाइरेक्ट विद्युत उत्पादन गर्ने हैन। सो यस्तो खालको प्रोजेक्टहरूको प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि रेनी सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको विद्युत उत्पादन सिग्निफिकेन्टली हाई हुने गर्छ भनेदेखि ड्राई सिजनमा चाहिँ विद्युत उत्पादन सिग्निफिकेन्टली लो हुने गर्छ, जसले गर्दाखेरि उनीहरूको रेभिन्यू हैन सो फोर्थ क्वार्टर र फर्स्ट क्वार्टरमा एकदमै राम्रो हुन्छ र सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरमा त्यति धेरै राम्रो हुँदैन। सिमिलरली अर्को भनेको चाहिँ स्टोरेज हाइड्रो पावर, यसमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले लार्ज ड्याम बनाइरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको वाटरको सप्लाई चाहिँ के हुन्छ भन्दाखेरि through out the year consistent हुने गर्छ। यस्तो खालको प्रोजेक्टहरू छ भनेदेखि चाहिँ उनीहरूको इन्कम चाहिँ के हुन्छ भन्दाखेरि कन्सिस्टेन्ट हुने भयो थ्रु आउट the year हैन। सो यो भनेको another type of hydro power project भयो। सो सोर्सेस अफ रेभिन्यूकै केसमा अगेन मैले भनिहालेँ, अघि भनिसकेँ हैन। नेपालको केसमा अब रन अफ रिभर टाइपको प्रोजेक्टहरू छ भनेदेखि ड्राई सिजनमा के हुन्छ भन्दाखेरि उनीहरूको पावर आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि 60% सम्म चाहिँ डाउन हुनसक्छ, जसले गर्दाखेरि उनीहरूको के हुन्छ भन्दाखेरि रेभिन्यू सिग्निफिकेन्टली डाउन हुन्छ। हाउएभर के छ भन्दाखेरि नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ के गरेको छ भन्दाखेरि प्रायः जस्तो ड्राई सिजनमा चाहिँ उनीहरूलाई 8.4 किलो वाटको रेटमा चाहिँ पेमेन्ट गर्छ भनेदेखि वेट सिजनमा चाहिँ ओन्ली 4.8 किलो वाटको हिसाबले चाहिँ पेमेन्ट गर्छ हैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इभन अब ड्राई सिजनमा पनि उनीहरूको कम विद्युत उत्पादन हुँदा पनि उनीहरूको रेभेन्यूमा चाहिँ त्यस्तो सिग्निफिकेन्ट इम्प्याक्ट नहोस् भन्ने हिसाबले होइन, यसरी चाहिँ के हुन्छ भन्दाखेरि पिपिए एग्रिमेन्ट चाहिँ एनइएले प्रायः जस्तो हाइड्रो पावर प्रोजेक्टहरूसँग गरेको हुन्छ। सो बेसिकली मैले भनि नै सकेँ। सो Q1 र Q4 र Q1मा चाहिँ के हुन्छ भन्दाखेरि रेभेन्यू चाहिँ अरू क्वार्टरहरूभन्दा सिग्निफिकेन्टली हाई हुने गर्छ भनेदेखि Q2 र Q3मा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटीको रेभेन्यू चाहिँ होइन, प्रायः जस्तो हाइड्रो पावरहरूको इलेक्ट्रिसिटी रेभेन्यू चाहिँ घट्ने गर्दछ होइन। सिमिलरली रिस्क, हाइड्रो पावर कम्पनीजहरूमा चाहिँ रिस्क के के हुन्छ भन्दाखेरि जस्तै बाढी आउने हुन्छ होइन। सो बाढीले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको जुन ड्याम, उनीहरूको जुन फेसिलिटीहरू त्यसलाई चाहिँ सिग्निफिकेन्टली के अरे ड्यामेज गरिदिन सक्छ होइन। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको इलेक्ट्रिसिटी जेनेरेटिङ क्यापासिटी चाहिँ सिग्निफिकेन्टली घट्न सक्छ। हाउएभर के हुन्छ भन्दाखेरि यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि इन्सुरेन्सले प्रायः जस्तो हाइड्रो पावर कम्पनीहरूले इन्सुरेन्स गरेको हुन्छ, त्यो कुराहरू त फिजिकल ड्यामेज त के हुन्छ भन्दाखेरि इन्सुरेन्सले कभर गरे तापनि के हुन्छ भन्दाखेरि उनीहरूको सर्ट टाइम पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी जेनेरेट गर्ने जुन त्यो क्यापासिटी छ त्यो चाहिँ केही घट्न सक्छ। Similarly, if the project does not generates the electricity within a required commercial operation date, then they might be liable to pay fines to NEA होइन। सो बेसिकली के हुन्छ भन्दाखेरि प्रायः जस्तो हाइड्रो पावर कम्पनीहरूले चाहिँ अलरेडी नै एनइएलाई एउटा सर्टेन डेटमा चाहिँ के अरे विद्युत उत्पादन गरेर बेच्ने भनेर पहिला नै एग्रिमेन्ट गरिसकेको हुन्छ र त्यो टाइम पिरियडभित्रमा उनीहरूले इलेक्ट्रिसिटी जेनेरेट गरेर बेच्न सकेन भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि they are liable to pay the penalty होइन to NEA. Similarly, generated power cannot be distributed due to delay in NEA's part in constructing the transmission lines होइन। सो अर्को रिस्क भनेको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ कुनै हाइड्रो पावर प्रोजेक्टहरूले आफ्नो टाइमली आफ्नो के हुन्छ भन्दाखेरि प्रोजेक्ट कम्प्लिट गरेर इलेक्ट्रिसिटी जेनेरेट गरे तापनि एनइएले चाहिँ होइन, सो ट्रान्समिसन लाइनहरू टाइममा डेभलप गरेन भनेदेखि उनीहरूले टाइममा चाहिँ आफ्नो विद्युत बेच्नलाई उनीहरूलाई प्रब्लम हुनसक्छ। सो त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि उनीहरूको सिग्निफिकेन्ट रेभेन्यू लसहरू चाहिँ हुनसक्छ होइन। So these are the some risk होइन, issues in the hydro power sector. So what to look for quarterly report? हामीले नर्मली क्वार्टरली रिपोर्ट हेर्दै गर्दाखेरि के के कुराहरू हेर्ने त भन्दाखेरि कम्पनीको रेभेन्यू कस्तो छ। सो बेसिकली के हुन्छ भन्दाखेरि हाइड्रो पावर सेक्टरको केसमा चाहिँ वान्स अब कुनै हाइड्रो पावर कम्पनीले आफ्नो अप्टिमम लेभलसम्म होइन, उनीहरूको म्याक्सिमम क्यापासिटीसम्म उनीहरूले विद्युत उत्पादन गरिसकेपछि उनीहरूले त्योभन्दा फर्दर चाहिँ के गर्न सक्दैन भन्दाखेरि उनीहरूले आफ्नो रेभेन्यू ग्रोथ गर्न सक्दैन होइन। सो कुनै फर इक्जाम्पलको लागि कुनै कम्पनी सपोज 10 मेगावाटको क्यापासिटीको कम्पनी छ भने त्यसले 10 मेगावाटभन्दा बढ्ता गएर चाहिँ उनीहरूले के हुन्छ भन्दाखेरि विद्युत उत्पादन गर्न सक्दैन। भनिसकेपछि उनीहरूको के हुन्छ भन्दाखेरि रेभेन्यू ग्रोथ भनेको उनीहरूले आफ्नो अप्टिमम क्यापासिटीमा विद्युत उत्पादन जति गर्छ त्यति नै उनीहरूको के हुन्छ भन्दाखेरि म्याक्सिमम उनीहरूको रेभेन्यू हुने भयो होइन। सो उनीहरूको मेन कमर्सियल अपरेसनबाट। तर अब के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो प्रफिटबाट चाहिँ कुनै कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्छ, अरू कुनै हाइड्रो पावर प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्छ भनेदेखि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो रेभेन्यूहरू चाहिँ नि ग्रोथ गर्न सक्ने भयो होइन। सो त्यसरी चाहिँ गर्न सक्ने भयो। तर उनीहरूको आफ्नो एक्चुअल अपरेसनबाट आफ्नो अप्टिमम क्यापासिटीसम्म उनीहरूले के अरे एक्चुअली विद्युत उत्पादन गरिसकेपछि सब्सिक्वेन्ट इयरहरूमा चाहिँ उनीहरूले के गर्न सक्दैन भन्दाखेरि आफ्नो मेन अपरेसनबाट चाहिँ के अरे रेभेन्यूहरू ग्रोथ चाहिँ गर्न सक्दैन होइन। सिमिलरली अरू भनेको हामीले नेट प्रफिट हेर्छौँ होइन। अब इन्ट्रेस्ट एक्सपेन्सेस, अर्को कुरा हामीले एकदमै इसेन्सियल हेर्नुपर्ने कुरा भनेको हाइड्रो पावर कम्पनीहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कस्तो के कति छ भन्ने कुरा चाहिँ हामीले हेर्ने गर्छौँ होइन। जस्तै हाइड्रो पावर कम्पनीहरूको केसमा हामीले हेर्छौँ भनेदेखि उनीहरूको डेप्ट टु इक्विटी रेसियो के हुन्छ भन्दाखेरि प्रायः जस्तो हाइड्रो पावर कम्पनीहरूको केसमा 70% टु 80% चाहिँ के हुन्छ भन्दाखेरि डेप्ट हुन्छ र 20% मात्र के हुन्छ भन्दा इक्विटी हुन्छ। त्यसले गर्दाखेरि हाइड्रो पावर कम्पनीहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ सिग्निफिकेन्टली हाई हुने गर्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अर्को हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कतिको के हुन्छ भन्दाखेरि हाई छ होइन। सो हामीले उनीहरूको कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट हेर्दै गर्दाखेरि उनीहरूको जुन ब्यालेन्स सिटमा होइन उनीहरूको बोरोइङ कतिको घट्दै आइरहेछ, इयर एन्ड इयर बेसिसमा कतिको घट्दै आइरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जति जति उनीहरूको के हुन्छ भन्दाखेरि डेप्ट घट्दै जान्छ त्यति त्यति के हुन्छ भन्दाखेरि उनीहरूको इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ घट्दै जाने गर्छ होइन। सिमिलरली अर्को कुरा भनेको अब जेनरल इकोनोमीमा इन्ट्रेस्ट रेट चाहिँ कति हाई छ होइन। सो बेसिकली ब्याङ्कको ब्याजदर कति हाई छ, जति ब्याङ्कको ब्याजदर जति जति हाई हुँदै जान्छ त्यति त्यति के हुन्छ भन्दाखेरि हाइड्रो पावर सेक्टरको कम्पनीजहरूको चाहिँ के हुन्छ भन्दाखेरि प्रोफिटेबिलिटी चाहिँ त्यति त्यति कम हुँदै जान्छ होइन। सो त्यो पनि के हुन्छ भन्दा त्यो फ्याक्टरले गर्दाखेरि नि के हुन्छ भन्दाखेरि हाइड्रो पावर कम्पनीजहरूको इन्कममा चाहिँ सिग्निफिकेन्टली इम्प्याक्ट गर्ने गर्दछ होइन। सो त्यो कुरा पनि हामीले एकदमै हेर्नु जरुरी छ। अर्को भनेको रिजर्भ एन्ड सरप्लस होइन, हामीले हेर्ने भनेको रिजर्भ एन्ड सरप्लस। सो त्यो कुनै पनि हाइड्रो पावर के हुन्छ भन्दाखेरि रिजर्भमा चाहिँ कति पैसा छ त होइन, उसले कति चाहिँ के हुन्छ भन्दाखेरि डिभिडेन्ड दिन सक्ने उसको क्यापासिटी छ, त्यो कुराहरू पनि हेर्छौँ। अनि त्यसपछि अर्को भनेको management analysis and problems and challenges and some hydro power companies do list out the project progress, any challenges they face होइन। त्यो कुराहरू चाहिँ हामीले केमा हेर्न सक्छौँ भन्दाखेरि प्रस्पेक्टसहरूमा हेर्न सक्छौँ होइन। सिमिलरली इक्रा रेटिङ होइन, केयर रेटिङ होइन। सो तिनीहरूमा पनि के हुन्छ भन्दाखेरि त्यो कम्पनीको म्यानेजमेन्ट कस्तो छ भन्ने कुराहरू होइन, प्रोमोटरको ब्याकग्राउन्ड के कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले इक्रा रेटिङबाट पनि हुन्छ नि, इक्रा रेटिङ अथवा केयर रेटिङ त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। सो मैले अघि भनिहालेँ होइन। सो कतिपय हाइड्रो पावर प्रोजेक्टहरूको चाहिँ के हुन्छ भन्दाखेरि रेभिन्यू सोर्सको लागि उनीहरूले चाहिँ आफ्नो कोर अब अपरेसनमै डिपेन्ड हुनुपर्छ भने कतिपय हाइड्रो पावर प्रोजेक्टहरूले चाहिँ के गर्छ भन्दाखेरि they invest their earning होइन, जति पनि उनीहरूको रिटेन अर्निङ छ त्यो रिटेन अर्निङ चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि they invest it in another hydro power project होइन। सो जस्तै चिलिमे हाइड्रो पावर प्रोजेक्टको केसमा हेर्छौँ भनेदेखि चिलिमे हाइड्रो पावर प्रोजेक्टले चाहिँ विभिन्न अरू कम्पनीजहरूमा चाहिँ लगानी गरेको छ, जस्तै सान्जेन जलविद्युत कम्पनी होइन, रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड होइन, यसमा 36.44%को होल्डिङ छ। सिमिलरली मध्यभोसी जलविद्युत कम्पनी होइन, सो त्यसमा 49.33% होल्डिङ छ। भनेदेखि यसरी चाहिँ के गर्न सक्छ भन्दाखेरि कुनै पनि हाइड्रो पावर सेक्टर कम्पनीले चाहिँ अरू हाइड्रो पावर प्रोजेक्टहरूमा लगानी गरेर पनि के गर्न सक्यो भन्दाखेरि they can earn their revenue. अर्को भनेको चाहिँ कस्तो खालको हाइड्रो पावर प्रोजेक्ट हुन्छ जसले चाहिँ के हुन्छ भन्दा खालि आफ्नै एउटा प्रोजेक्टमा मात्रै होइन लगानी गरेको हुन्छ, जसमा यो भनेको चाहिँ सेल्फ ओन प्रोजेक्ट भनौँ होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै इक्जाम्पलको लागि पाँच तार पावर कम्पनी जसको चाहिँ एउटै मात्र प्रोजेक्ट छ जुन भनेको हेवा खोला ए होइन। सो त्यसमा मात्र के हुन्छ भन्दाखेरि उनीहरूले लगानी।
Sponsored by 410. Supported by O2 Studio.
उत्कृष्ट रेकर्डिङको लागि O2 studio, Kapurdhara, Kathmandu. सम्पर्क 9862622558।
Supported by ShareHub. Educational partner Emperor Education Network.